गायक सङ्गीतकारहरूसँग भेट भइरहेको छ मेरो। हजुरहरूलाई मैले के रिजनै के दिनु क्या, अब दादा 2 महिना अगाडि उडाएको तपाईँहरूले भिडियो हेर्नुभएको होला, अब 2 महिनापछि भेट भइरहेको छ किन? नर्मली के भने विक्रम राई दाईलाई हामीले चिन्थेँ, तर साँच्ची भनेको
उसलाई हामीले विक्रमलाई यहीबाटै अस्तिको दिन बिदाई गरेको नमिठो भइरहेको छ।
हजुर
अहिले एयरपोर्ट आउँदा पनि त्यही कुराहरू सम्झेँ।
मलाई पनि एकदमै रिस उठेको थियो नि।
चाहिँ यो उहाँहरू सुध्रिनुपर्छ एयरपोर्टको कर्मचारीहरू। उसले चाहिँ त्यो कर्मचारीले चाहिँ कस्तो खालको बोल्यो भने अब बोस आउँदै हुनुहुन्छ, अब मान्दैनौँ नि त। अब त उसले चाहिँ चाकडी भाषा बोल्यो क्या, अब दादा आउनुहुन्छ तपाईँहरू सबै हट्नु होला टाइपको, त्यो चल्दैन। अब झुकेर पनि यस्तो यही तपाईँको भ्लगबाट भन्छु, यो एयरपोर्टभित्रको कर्मचारीहरू यस्तो बोल्नु पाइँदैन, यस्तो बोल्यो भने यसको नतिजा राम्रो हुँदैन। त्यही हो।
यहाँनिर चाहिँ यस्तो राम्रो साथीहरू, मान्छेलाई पर्खिनुको पीडा कस्तो हुन्छ भनेर मलाई सोध्नु क्या। अहिले मलाई 18 घन्टा भयो विक्रम भइरहेछ यहाँ दादाहरूलाई। मैले चाहिँ ल स्वागत छ दादालाई। Hello everyone, welcome back my new vlog. So आजको भ्लग स्पेसल छ। सो के छ त भन्दाखेरि म आज इन्टरनेसनल एयरपोर्टको यहाँ निस्किने ठाउँमा छु। को आइरहेछ भनेर तपाईँहरूले गेस गर्न सक्नुहुन्छ, गेस गर्न पक्कै पनि सक्नुहुन्छ कि सक्नुहुन्न, गेस गर्नुहोस् होइन। तर थम्बनेल एन्ड टाइटल देखेर त थाहा पाइहाल्नुहुनेछ। त्यही पनि म चाहिँ यहाँ दादालाई लिन जाँदैछु। यहाँनिर एक्लै छु, खै बुके सुके लिएर जानुपर्ने होला। म त बुके सुके किन्ने पैसा पनि छैन, गरिब मान्छे। त्यत्तिकै दादालाई मनबाट बुके लिएर जाने। साथीहरू, मान्छेलाई पर्खिनुको पीडा कस्तो हुन्छ भनेर मलाई सोध्नु कि अहिले मलाई 18 घन्टा भयो होइन दादा अफलाइन हुनुभएको। मलाई यस्तो टेन्सन भइसक्यो, मलाई यति टेन्सन भइसक्यो। कोरियाबाट चाइना आएर बसेछु भनेर कल त गर्नुभएको थियो मलाई होइन। सो अनि त्यसपछिदेखि चाहिँ दादा अफलाइन हुनुहुन्छ, अब सायद प्लेनमा हुनुहुन्छ, कहाँ हुनुहुन्छ थाहा छैन। आज आउनुहुँदैछ। Surprise to my family, but मलाई चाहिँ भन्नुभएको थियो। तर म यस्तो पीडा भइरहेछ नि, यति टेन्सन भइरहेछ, त्यो मलाई मात्रै थाहा छ के। प्रतीक्षा गर्न एकदमै गाह्रो छ साथीहरू, भन्न सजिलो, प्रतीक्षा गर्नु फल मिठो हुन्छ भनेर त मुटु पोलिरहेछ कसम भनेको, यति पीडा भइरहेछ के भन्नु, कसलाई भन्नु, कसलाई भन्नु। म छिनको छिन हेरिरहेको छु कि दादा अनलाइन आउनुभयो कि, अनलाइन आउनुभयो कि भनेर। गाह्रो छ साथीहरू, गाह्रो छ, गाह्रो छ नि होइन। साथीहरू इतना खुसी, भर्खरै भिडियो बनाएँ होइन, अनि यस्तो टेन्सन भएर 18 घन्टा देखाइरहेको छ नि त दादा। Yes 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 yes, म एयरपोर्ट जाँदैछु। इतना खुसी आज तक नहीं हुआ, इतना खुसी।
रुको जरा, सबर करो।
आज तक नहीं हुआ गाइस, इतना खुसी आज तक नहीं हुई, इतना खुसी, इतना खुसी, इतना खुसी, इतना खुसी, पागल भन्छ यार। फाइनली गाइस, ल मेरो प्रतीक्षाको घडी is over right now. गएँ म त जाँदैछु उतातिर, के अरे एयरपोर्टतिर। कसम भनेको यति खुसी, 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 यति खुसी,
क्या बोला तूने?
इतना खुसी कि आज तक नहीं हुआ गाइस, इतना खुसी आज तक नहीं हुआ। इनको हेर, दुश्मन हेरेको हेरे, दुश्मन हेरेको हेरे।
ये मार मार उसका खोपड़ी तोड़ साले का, मार। क्या भाई।
ओ केटासँग बोलिरहेको गाइस होइन, अनि त्यसपछि दुश्मन हेरेको हेरे, दुश्मन हेरेको हेरे, हाम्रो दुश्मन छ धेरै, मान्छे हेरेको हेरे। म गएँ गाइस, अब म रेडी हुन्छु। पक्क आएर दादा किन आउनुभयो त दादा? आखिर 2 महिनामा नेपालबाट कोरिया गएको 2 महिना मात्रै भएको थियो, आखिर किन आउनुभयो त फेरि नेपाल? त्यो चाहिँ म तपाईँहरूलाई लास्टमा भन्छु ल। अहिले चाहिँ हामी नजिक नजिक आइसकेको छौँ साथीहरू। यहाँ अब दादासँग भेट्नलाई टाइम धेरै छैन। सो let's see guys, आजभन्दा 2 महिना अगाडि मात्रै म यहाँ आएको थिएँ, तपाईँहरूले भिडियो हेर्न सक्नुहुन्छ। फेरि म आइसकेको छु। यहाँ त पठाउने ठाउँतिर होइन, निक्लिने ठाउँ चाहिँ कता हो?
यही जस्तो लाग्यो।
होइन, यता पठाउने हो नि।
कताबाट निक्लिने हो?
यहाँ चाहिँ अस्ति यहाँबाट भर्खरै पठायो दादालाई।
अब एराइभल मलाई म पनि चढाएको छैन प्लेन, अनि कसरी थाहा हुन्छ?
सोधौँ न हौ, कता जाने हो र, मलाई थाहा छैन के। अब पठाउबाट पुऱ्याइदिन्छन् भनेर मैले पठाउ गरेर आएको। अरे
दाजु, यता एराइभल कतातिर हो?
एक्जिट निस्किने ठाउँ कता हो? उता अब प्लेनमा ए यताबाट निस्किन,
ए, यताबाट, यता नि, उताबाट पुरो त्यहाँ अगाडिबाट यस्तो त्यो राइट।
ए प्लेनबाट आउँदाखेरि यताबाट आउने हो? I don't know यार, कोही मान्छे लिनु गएको भए फर्स्ट टाइम हो दादालाई लिनु जाँदैछु म। सो पहिले हामी यहाँबाट बिदाई गरेको थियौँ आजभन्दा 2 महिना अगाडि दादालाई भने आज चाहिँ हामी यहाँ साथीहरू हामी यहाँबाट म हिँडेर जानुपर्ने हो क्या हो,
दाजु, एराइभल यतैतिर होइन?
जानु दिँदैन होला उता हो। जाने मान्छेको भिड त्यस्तै, आउने मान्छेको भिड त्यस्तै, नेपालमा यस्तो भइरहेछ गाइज। म चाहिँ कहाँ गएर बस्ने हो थाहा छैन, किन गाली गरेर नि यहाँ, के भइरह मलाई थाहा छैन यार, कहाँ जाने हो म गाइस भनिदिनु त, म कहाँ जाने हो? ल म त गइरहेको छु स्लोली, यहाँ आएर बसिरहेको छु, कहाँबाट निस्किने थाहा छैन के अरे। I'm waiting for my brothers. विदेशी नेपाली कति हो कति। I'm waiting still. म लास्ट भएर बसिरहेको छु, सबैलाई वेटिङमा हुनुहुन्छ यहाँ। दादा चाहिँ यहाँ हुनुहुँदो रहेछ, मैले चाहिँ देखेकै छैन रहेछ। दादा 2 महिनापछि हामी भेट भइसकेको छौँ। तपाईँलाई 2 महिनापछि नेपाल आउँदा कस्तो भएछ भन्नु त? मैले तपाईँलाई चिनिनँ नि, म उता अरूलाई हेरिरहेको थिएँ। ल फाइनली गाइस हाम्रो फेरि भेट भइसकेको छ। म पर्खिँदा पर्खिँदा चाहिँ यहाँ विदेशीहरू थोरै छैनन्, आउने जाने कति धेरै हो कि। Welcome to Nepal. पुके सुके छैन मनबाटै मेरो पुके दादालाई। ल को माइला तपाईँको साथी नै आएको? ए ल गाइस, होइन यहाँ हाम्रो सामान बाँडफाँड हुँदैछ गाइस एयरपोर्टभित्रै। को कसलाई हो यो? ल भन्नु त, भाउजूलाई फोन गर्नुभएको छैन होला होइन?
हजुर हजुर।
के भन्नुभयो, थाहा पाउनुभयो? यहाँ हामी चाहिँ दाजु बहिनी भएर बसिरहेको छौँ। ल दादाहरूलाई एउटा चक्लेट हो त,
कुन चक्लेट?
ऊ त चक्लेट हो। के हो यो?
यो
के हो यो?
लैजा, चक्लेट होइन, टोनर हो।
के हो यो भनेको?
टोनर हो, चक्लेट होइन, टोनर हो।
ए के हो यो भनेको?
टोनर हो।
के हो यो भनेको?
क्या बोला तूने?
ए लाउँदिनँ म, भाउजूलाई दिनु।
ड्रोनहरू
ए लाउँदिनँ म, भाउजूलाई दिनु होला। चक्लेट जस्तो देखेँ म त। ल चिन्जन केही छैन, ल चिन्जन केही छैन।
गजब बेइज्जती है।
खास कुरा मैले दादा किन आउनु भयो भने थाहा छैन यार। यहाँ आएर अब हजुरहरूलाई मैले के भन्नु फेरि, यहाँ लगेज फुटाइदिइरहेछ, यस्तो चाहिँ गर्न नपाइने हो, तर किन गरिरहेछन् गाइस यो। अनि हजुरहरूलाई मैले के रिजनै के दिनु क्या, अब दादा 2 महिना अगाडि उडाएको तपाईँहरूले भिडियो हेर्नुभएको होला, अब 2 महिनापछि भेट भइरहेछ किन भनेर सोध्नुहुन्छ होला पक्कै। म अलिक पछि भएर अनुसन्धान गरेर यो कम्पनी छोडेर आउनुभएको रे। अनि त्यसपछि यहाँनिर हुनुहुन्छ। के उताको भएर यहाँ दाइले चाहिँ हामीलाई हेल्प गर्दै हुनुहुन्छ। Thank you दाई, हजुरलाई चाहिँ यो दिनुभएकोमा। यो चाहिँ यहाँ बान्ने हो, चक्लेट चक्लेट।
ल
म त सक भइदिरहेको थिएँ हिजो त,
थाप्न हौ।
यसरी भयो। अब चाहिँ अब लक भयो नि त। हजुर चाहिँ कहाँबाट आउनुभएको? हजुर चाइनाबाट? ए ए ए
मेरो ड्रोन हराएर चाइनामा रहेर उहाँलाई ल्याउनु लाग्ने अब पछि होइन, उहाँले पछाडि
ए अनि ल्याइदिनु भयो? ए अर्कोचोटि कहाँ चाहिँ चाइना चाहिँ त? त्यही त,
हिजो आएको प्लेनमै त्यहीँ निकाल्न त्यतिकै बिर्सिएछ क्या।
अनि प्लेनमै भएपछि त अनि कहाँ पाउँदैन होला नि अब
पाउँछ
हो। ए हजुर चाहिँ चाइनै बस्नुहुन्छ? ए हस्, thank you sir. त्यसो भए हजुरलाई ल। यहाँदेखि दादाहरू चाहिँ सामान पुऱ्याउनु जाँदै हुनुहुन्छ। सामान चाहिँ भोलि गाडीबाट आउँछ अरे, दादाहरू चाहिँ प्लेनमा जानुहुन्छ। सो गाइस त्यहीँ बसिरहेको छु म चाहिँ, यहाँ बसिरहेको छु। अङ्कल यता हुनुहुन्छ, हेलो गरिदिनु न अङ्कल, मेरो भिडियोमा तपाईँलाई स्वागत छ। म चाहिँ यहाँनिर छौँ, अङ्कल र म चाहिँ। दादाहरू चाहिँ सामान पुऱ्याउनु जानुभयो गाइस। अनि अब दादालाई यता डोमेस्टिकतिर पठाएर म चाहिँ होस्टेल जानुपर्ने हुन्छ। जिन्दगी यस्तै चलिरहेछ, कहिले भेट्ने कहिले बिछोड हुने, यस्तै चलिरहेछ है साथीहरू। गाइस एयरपोर्टमै बिहा हुन थाल्यो, कसको बिहा हुन थाल्यो एयरपोर्टमा? को आएको हो कि के हो यो? हजुर एयरपोर्टमा बिहा हुँदैछ कसको हो? विदेशी र नेपालीको बिहा एयरपोर्टमै भयो क्या गाइस। हामी जान्थ्यो यहाँ कुन चाहिँ कहाँबाट आएको होला मन्त्री, सायद कहाँबाट कुन देशबाट आएको होला, स्वागत होला के हो थाहा छैन। गाइस हामी यहाँ गइरहेछौँ। सरप्राइजले फ्लप खाएर हिँडिरहेछन् मान्छेहरू यहाँ। यहाँ दादा हुनुहुन्छ।
गरिहाल्यो नि त नि भाउ।
मम्मी र भाउजू रोएर सरप्राइज फ्लप खाएछ। दादा हेलो, हजुरलाई स्वागत छ मेरो भ्लगमा।
धन्यवाद हजुर।
हेलो, तपाईँको च्यानल सब्सक्राइब गरेको होला मैले।
घर बहिनीको च्यानललाई पनि सबैले सब्सक्राइब गरिदिनु।
म त भर्खर त स्टार्ट गरेको भन्नु पनि 2 वर्ष भइसक्यो, कसैले सब्सक्राइब गर्दैन दादा, के गर्नु, पीडित छु म।
मेरोमा कमेन्ट गरिदिनु न गर्छु।
तपाईँको के हो?
मेरो थाहा छैन र
मैले दादाको सब्सक्राइब गरेको होला दादा, उहाँ दादाको च्यानल मैले सब्सक्राइब गरेको छु होला होइन? गरेको छु त।
कमेन्ट एउटा
के पो छ?
दुईजना जम्सन क्रिएसन
मलाई लिङ्क पठाइदिनु ल फेरि।
गरेको छ।
गरेको छुइनँ भने म त्यहाँ गएर कमेन्ट गर्छु, अनि दादा भन्दिनँ है त्यहाँनिर तपाईँको सब्सक्राइबरले मेरो सब्सक्राइब गरिदिनु भनेर।
भाउजूले त गरिरहेछ। मेरो त बल्ल बल्ल पुगेको।
कति कति भयो तपाईँको
मेरो अब मन हाफमा नभएको हो,
मोनिटाइज?
1200 कति छैन र
होइन छैन, भर्खर 1000 पुगेको।
कति वाच टाइम कति
वाच टाइम त कति नै छैन नि दादा,
त्यही त हाल्दैन। मेरो 3000 पुगेको।
भर्खर भर्खर त हाल्दैछु म।
लाइभ बस्दाखेरि चाहिँ दिन्छ, लाइभ बस्दा
ल हस्, सरप्राइज फ्लप खाएर हामी यहाँ दाजु बहिनीहरू हिँडिरहेको छौँ। गाइस खुसी हुँदै कि दुखी हुँदै, मेरो सरप्राइजले तर फ्लप नखाएको, मैले मम्मीले थाहा पाउनु भयो होला भनेको।
होइन भाइ, त्यो सरप्राइज दिनै नसक्ने रहेछ क्या। मेरो सरप्राइज कस्तो थियो अस्तिको
आमामा
टेन्सन।
होइन मम्मी यस्तो भन्नुभयो अरे कि ला कहाँ रक्सी खाएर साथीहरूसँग सुतिरहेको कि ला कहाँ गयो कि भनेर, अनि टेन्सन मान्नुभयो अरे, अनि भन्नुभएछ।
त्योभन्दा अघिल्लो दिन, त्योभन्दा अघिल्लो दिन डोमेस्टिक त पर पो होइन, यहाँ हो यो त। यो त इन्टरनेसनल हो अहिले।
सो हामी चाहिँ डोमेस्टिक त माथि हो, माथि।
हो र डोमेस्टिक त उता पो त।
म दादाहरूलाई पुऱ्याएर जान्छु।
म डोमेस्टिकमा त दुई तिनचोटि हिँडिसकेँ नि त, त्यही भएर मलाई थाहा छ। इन्टरनेसनलको चाहिँ थाहा थिएन, अनि कस्तो थाहा पाएँ।
ए यता जाने
अनि अघि लिएर यहाँ झन्डै छोडिदियो नि मलाई। त्यसपछि हामी जाँदैछौँ।
त हो
गयो मेरा
पनि छिटो हुन्छ होइन?
नेपालको साकुरा चाहिँ यही हो गाइज, यसलाई भन्छ नेपालको साकुरा। साकुरा नेपालको जुन फुल देखे नि नेपालको साकुरा बनाइदिन्छु क्या।
गाडी आउँछ, गाडी क्रस गर्ने जाउँ यता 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 नजाउँ।
हामी यहाँबाट जाँदैछौँ, गइरहेछौँ। यता हो, यता
त्यहाँ होइन हौ, त्यहाँ जान्छ जान्छ
यहाँबाट पनि जान्छ, यहाँबाट पनि जान्छ। आउनु न, कताबाट जानु नि? म चाहिँ हिँडिरहेको छु। मलाई यो फुलहरू देख्नु हुँदैन, चोर्नु मन लाग्छ गाइज। डोमेस्टिकतिर जाने बाटो मलाई थाहा छ भन्ने म चाहिँ अगाडि अगाडि चाहिँ बाटो हुँदै हिँड्दैछु, तर मलाई नै थाहा छैन गाइज। गाइज गाइज भन्ने बानी लागिसक्यो मलाई फेरि। छ्या, त्यो एउटा भाइको त गाइज भनेको सुनेर भेट्दाखेरि छुट्दा दुःख लाग्छ, भेट्दाखेरि चाहिँ खुसी लाग्छ। यस्तै हो जिन्दगानी दर्पण छाया। कता कता छन् छायाहरू मेरो दादाहरू। कार्यक्रम भइरहेछ यहाँ दादाहरूलाई। मैले चाहिँ खाता पाता छैन, हात मात्रै।
ल तपाईँलाई पनि पहिलो भेट भयो तपाईँ,
ल स्वागत छ दादालाई।
एउटा फोटो पनि खिचिदिनु ल।
हुन्छ, खुसी लाग्यो हजुरहरूलाई पनि। स्वागत छ हजुरलाई मेरो भ्लगमा।
ए ब्लग हो, ए ल धन्यवाद हजुर।
हजुर, तपाईँको एकचोटि नाम भनिदिनु त।
मेरो चाहिँ नाम अनिल कोइराई, मेरो चाहिँ अब घर पूर्व हो।
के अरे?
तपाईँ हामी सबै पूर्वेली घर।
हजुर, हामी पूर्वेली। हजुर, भनिदिनु त दादा उहाँको के अरे पेसाहरू पनि, सङ्गीतकार, गायक
ए उहाँ त खतरा बहुप्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ।
यसो भात खाने मेलोको लागि चाहिँ
सबैजना हुनुहुन्छ।
अहिलेको
गीत गर्छु, त्यही हो।
तर यस्तो भइरहेको के, कस्तो भइरहेछ भने नेपालमा नर्मली के भने विक्रम राई दाईलाई हामीले चिनेको थिएनौँ नर्मली, उहाँको डेथ भएपछि मात्रै चिनेको के। तर साँच्ची भनेको
उसलाई हामीले विक्रमलाई यहीबाटै अस्तिको दिन विदाई गरेको नमिठो भइरहेको छ।
हजुर
अहिले एयरपोर्ट आउँदा पनि त्यो कुराहरू सम्झेँ। अब हामीले आत्मा श्रद्धाञ्जली भन्नुपर्छ उसलाई।
यस्तो के के अरे नारायण गोपाल, स्वर सम्राट नारायण गोपाल पनि मृत्युपछि मात्रै स्वर सम्राट हुनुभएको थियो अरे। सबै कुराहरू यस्तो किन भइरहेछ कि नेपालमा भनेर भन्छु कि म।
ऊ पनि विक्रम पनि अमर स्रष्टा बनेर गयो।
हजुर, एकदमै नेपाल आइडलको पहिलो ऊ हुनुहुँदो रहेछ होइन।
हामीले राष्ट्रिय झन्डाको रूपमै उसलाई ओढाएर पठायौँ उसको।
कस्तो दुःख लाग्यो नि। त्यो चाहिँ मलाई पनि एकदमै रिस उठेको थियो नि।
त्यो चाहिँ यो उहाँहरू सुध्रिनुपर्छ एयरपोर्टको कर्मचारीहरू। उसले चाहिँ त्यो कर्मचारीले चाहिँ कस्तो खालको बोल्यो भने अब बोस आउँदै हुनुहुन्छ, अब दादा आउँदै हुनुहुन्छ चाकडी भाषा के, अब यहाँ भिआइपी आउँदै हुनुहुन्छ भन्नुभयो नि त। त्यो चाहिँ अब उसले ठुलो मान्छे उसको ठुलो बोसको चाकडी गरेको जस्तो बोल्यो क्या। त्यो त अहिले त हामी पस्दैनौँ, त्यो त हामी त अहिले त मान्दैनौँ। को भिआइपी को हो त?
अन्त भिआइपी आयो अरे के,
हामी होइन, अनि त्यो भिआइपी को हो त? हामी त अब त भिआइपी भन्नेवाला त त्यो भिआइपी त मान्दैनौँ नि त। अब त उसले चाहिँ चाकडी भाषा बोल्यो क्या, अब दादा आउनुहुन्छ तपाईँहरू सबै हट्नु होला टाइपको, त्यो चल्दैन। अब झुकेर पनि यस्तो यही तपाईँको भ्लगबाट भन्छु, यो एयरपोर्टभित्रको कर्मचारीहरू यस्तो बोल्नु पाइँदैन, यस्तो बोल्यो भने यसको नतिजा राम्रो हुँदैन। त्यही हो।
त्यही हो। हस्, धन्यवाद। मलाई नि एकदमै रिस उठ्छ यो कुराहरू चाहिँ। भिआइपी आयो भने चाहिँ 3 घन्टा अगाडिदेखि नै जाम रोक के अरे हामी जाममा बसेर होला दिनु अरे, त्यस्तो यस्तो भन्ने कुरा खुसी लाग्यो जस उहाँसँग भेट भयो होइन।
यो तपाईँले दुःख नगरेको भयो।
आम्मामा, म पनि मान्छे खत्रै भइसक्यो कि क्या हो गाइस, सबैसँग भेट भइरहेछ त। बाई।
ट्याक्सी
छ पर्दैन दाइ, मसँग छ पर्दैन दाइ। बाई, जानुहोस् तपाईँहरू।
ल ल बहिनी धन्यवाद है।
हस् बाई, हुन्छ बाई बाई।
अब म एक दुई दिनमा आउँछु नि भेटौँ।
ल बाई बाई दादा।
ल सरप्राइज पनि भाइको।
हस्, गीत गाउनु, हामी नाच्छौँ। ल गाइस, म चाहिँ अब फर्किनु। धेरैजना गायक सङ्गीतकारहरूसँग भेट भइरहेको छ मेरो। के हो के हो बहिनी, लकले साथ दिइरहेको छ अरे। ल म चाहिँ फर्केँ, दादाहरूलाई फाइनली पुऱ्याएर भेटेर पनि फर्किनु पर्ने हुन्छ। अब यहाँबाट चाहिँ म जानुपर्ने हुन्छ है त। ल खुसी लाग्यो त यार। यहाँबाट चाहिँ हामी अस्ति रुँदै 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 गएको थियौँ 2 महिना अगाडि। अहिले चाहिँ हाँस्दै हाँस्दै दादाहरूलाई मैले उता पुऱ्याएर आएको छु। अनि हाम्रो नेपालको साकुरा हेर्न सक्नुहुन्छ गाइज। यो चाहिँ नेपालको साकुरा हो। Wow nice. मलाई यो फुल देखेपछि चोर्न मन लाग्छ।
अब चाहिँ म यहाँबाट जानुपर्ने हुन्छ, टक्क लाएर पठाउबाट। म कुन चाहिँको पठाउमा जान्छु, त्यो मान्छे एकदम लक्की हुन्छ है गाइज। टक्क लाएर यताबाट जानुपर्ने हुन्छ। यहाँनिर चाहिँ यस्तो राम्रो, यहाँ आएर जसले सोध्छ तैँले म त्यहीसँग जान्छु है। तर मेरो ब्याट्रीले काम गरेर छैन यार, टक्क यहाँ बसिरहेको म चाहिँ। पठाउ हो पठाउ हो भन्ने सोधेन, म ठ्याक्क जाने वालामा छु, सोधेन। म चाहिँ यहाँबाट अब फर्किनु पर्ने हुन्छ।
त्यति बेला मात्रै थाहा छ क्या,
हो र ल साथीहरू, मैले भनेअनुसार म हिँडिसकेको छु पठाउबाट।
त्यसमा जाने बाटो
मलाई सुरुमा आएर कसले सोध्छ त्यहीसँग जान्छु भनेको, तर मलाई कसैले सोधेनन्, मैले आफैले सोध्नु पर्यो।
है। मैले सोचेको थिएँ नि ल,
उहाँले सोध्नुभयो, पछि आएर सोध्नुभयो, तर त्यो अगाडिको दाइलाई चाहिँ मैले आफै सोधेको थिएँ कि, तर लास्ट महँगो भन्दिनँ यार, लास्ट हेर्छन् यार गाइस, जहाँ पनि ठग्छन् मात्रै यार।
मैले त महँगो भनेको थिएँ भाइ।
साँच्ची भनेको चिन्दिनँ कति हो भनेर सोध भने तपाईँहरूले नसोध्नु होला, गुगलमा सर्च गर्नु होला कति पर्छ भनेर, अनि मात्रै भन्नु होला है त गाइजहरू। अब चाहिँ मेरो मोबाइलले बाई बाई गर्न आँट्यो ब्याट्रीले। सो हजुरहरूसँग म होस्टेल पुगेर भेट्ने छु। मैले दादालाई पठाइसकेको छु, मलाई दादाले के के ल्याइदिनु भयो त म तपाईँहरूलाई देखाउने नै छु। ओके गाइज, म गइरहेको छु। ल गाइजहरू, दादाले ल्याइदिनु भएको खानेकुरा चाहिँ यही हो। यो चाहिँ रक्सी हो कोरियन, तर यो पानी जस्तो हुन्छ अरे, मिठो हुँदैन अरे भन्ने सुनेको। यो थुप्रोजनालाई पठाइदिनु भएको छ, को कोलाई हो को कोलाई लगिदिन्छ। अनि यो कफी, चक्लेट, अनि यस्तै यस्तै मात्रै छ साथीहरू, अरू जस्तै त्यस्तै हो। दादा जानुभएको 2 महिना त भयो भर्खर, अनि फेरि आउनुभयो। अब let's see guys होइन, के के हुन्छ मान्छेको लाइफमा, उतार चढाव, यता जाने आउने होइन, किन आउनुभयो त्यो एक्ज्याक्टली चाहिँ मलाई पनि थाहा भएन होइन। अब जानुहुन्छ कि नै त्यो पनि थाहा छैन। ल गाइज, यही हो, कफी खान आउनुहोस्, म तपाईँहरूलाई कफी बनाएर टक्क दिनेछु ल। अनि यहाँ पनि छ ल चाउचाउ, कोरियन चाउचाउ, लास्टै स्पाइसी हुन्छ भने मैले खाने कि क्या हो यो। अब यति नै। कोरियाबाट आएको चक्लेट पनि हान्न थालेँ है त। त्यो कर्नडकहरू खाएर यहाँ यस्तै खान्छन्, मिठो। ओके साथीहरू, म चाहिँ अहिले आइसकेँ होस्टेल, अनि त्यसपछि हजुरहरूलाई देखाइसकेँ सामान पनि, अनि किन आउनुभयो भनेर रिजन चाहिँ I don't have, मसँग छैन। सो त्यही भएर आजको भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। आज तर सबैभन्दा धेरै खुसी लागेको कुरा चाहिँ के भने दाईहरूसँग भेट भयो, दादाको पनि साथी अनि साथीको दादाको साथीको पनि उहाँ साथी अथवा के भनौँ होइन, गीत तथा गायक सङ्गीतकार, उहाँहरूसँग पनि भेट भयो, एकदमै खुसी लाग्यो। Thank you so much. हजुरहरूसँग पनि भेट्न पाएँ, धेरै खुसी छु, आभारी छु। हजुरहरूले भिडियो हेरे पनि नहेरे पनि मैले यो भन्न चाहेँ। अनि उहाँहरूको गीत चाहिँ हर्पेमा आमै घिउ रहेछ कलिलो जिउ रहेछ वाला त्यस्तो त्यस्तो त्यो त थुप्रो गर्नुभएको रहेछ, सङ्गीतहरू गर्नुभएको रहेछ, एकदम खुसी लाग्यो। तर हामी कस्तो छौँ भने नि, गीतमा नाचेको हुन्छौँ, गाएको हुन्छौँ, गीतमा सबै हामी इन्जोय गरेको हुन्छौँ, तर हामी मान्छे चिन्दैनौँ। सो स्याड, त्यो चाहिँ एकदमै नराम्रो कुरा हो। के भन्न, चिन्नुपर्ने हो, हामीले चिन्दैनौँ, अब चिन्दै जान्छौँ बिस्तारै बिस्तारै। सो भेट भयो, खुसी लाग्यो भन्दै जाँदा जाँदै लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै आजको भ्लगमा हामी छुट्छौँ। Bye bye, see you next vlog.